अमित शाह जुन आउँदैछ, उहाँ अमित शाहको भ्रमण चाहिँ के को भ्रमण हो मेन चाहिँ? किनकि भर्खर मोदीलाई त तपाईँहरूले एकदम इच्छा जागिर गरेको थियो होइन, पुरा कटमस गरेको थियो लाउनुको लागि, आइपुग्यो है, गौरव 50 सालको त्यो सेलिब्रेसनमा हिस्सा गर्नुभयो भन्दाखेरि अमित शाहको भ्रमण चाहिँ के को भ्रमण हो यो चाहिँ?
हामीलाई प्राप्त जानकारी अनुसार उहाँ सरकारी कार्यक्रम लिएर आउनुहुन्छ। उहाँ जहिले पनि आउनुहुन्छ, अहिले डेट फिक्स भइहालेको छैन। उहाँ आउनुहुन्छ जस्तै तपाईँको हाम्रो किरण रिजिजू सरकारी कार्यक्रम सँगसँगै एउटा धार्मिक पर्व एटेन्ड गर्ने प्रकारले आउनुभयो। जस्तै Shrimati Sitharaman, honourable minister for finance, उहाँ एउटा उहाँको फाइनेन्स सम्बन्धीको कतिवटा जस्तै भाइब्रेन्ट भिलेजहरू हेर्ने अफिसियल प्रोग्राम लिएर आउनुहुँदैछ। त्यस्तै प्रकारले हाम्रो अनरेबल होम मिनिस्टर कुनै न कुनै गभर्मेन्ट फङ्सन एटेन्ड गर्नुको निम्ति उहाँ आउनुहुन्छ, गभर्मेन्ट फङ्सन गर्नुको लागि आउनुहुन्छ।
गभर्मेन्ट फङ्सन एटेन्ड गर्नलाई मात्रै आउनु भएको त्यो, उहाँले अफिसियल भिजिट थियो, यस्तो कुनै पार्टीको लागि त आएको होइन नि, बीजेपी पार्टीलाई पनि विस्तार गर्नुको लागि त त्यस्तोहरू केही पनि होइन।
उहाँको त्यही नै हो अफिसियल भिजिट, त्यही नै अफिसियल भिजिट हो।
किनकि उहाँ आयो भने त काहीँ न काहीँ देख्छ नि त कि उहाँले त आफ्नो पार्टीलाई नै अगाडि बढाउँछ नि त, बीजेपीलाई नै अलिक अगाडि बढाउने हो होइन। आजको दिनमा तपाईँको 32 छ, 32 छ, भोलिको दिनमा मेबी 10वटा बीजेपीको हुन सक्ला, त्यस्तो खाले केहीहरू आक्राहरू लगाउन सकिन्छ नि त।
त्यो त आफ्नो आफ्नो पार्टीको कार्यक्रम हुन्छ, त्यसमा हामीलाई त्यस्तो भयो भने पनि त्यसमा उदेक मान्नु, त्यसमा डराउनु के छ?
त्यस्तो चाहिँ त्यो छैन, केही छैन।
के छ त्यसमा? सबैले आफ्नो पार्टीलाई विस्तार गर्न चाहन्छ, त्यसमा नयाँपन के छ?
नयाँ भन्छ।
त्यसमा उदेक मान्नु के छ? त्यसमा डराउनु के छ? लु भन्नुहोस्, के छ? लु भन्नुहोस्।